ल विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई बीबीएस थर्ड इयरको फाइनेन्सियल सिस्टम भन्ने बुकको इन्ट्रेस्ट रेट भन्ने च्याप्टर छ, च्याप्टर 2 मा। त्यसमा क्वेसन नम्बर 2 र सरी 2.5 र 2.6 जहाँ म्युचुअल फन्डको क्वेसन दिएको छ, त्यसलाई चाहिँ मैले सल्भ गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला है त। ल गिभन लेख्नुहोस् त 2.4। अब म्युचुअल फन्ड भन्ने कुरा हामीले पछि पनि पढ्छौँ। रेकर्ड छ नि। ल हेर्नुहोस् 2.4 भयो, 2.5 है, सरी 2.5। म्युचुअल फन्ड भन्ने त सबैलाई थाहा छ, सेयर, डिबेन्चर, म्युचुअल फन्ड भन्ने कुरा त अब हामी त्यस्तो अननोन छैनौँ होइन। म्युचुअल फन्ड पनि एउटा क्लोज इन्ड हुन्छ, एउटा ओपन इन्ड भन्ने हुन्छ, एसआइपी भन्ने हुन्छ होइन। यी कुराहरू पछि एउटा च्याप्टरमै डिस्कस गर्छौँ हामीले। अहिले चाहिँ पहिला पनि गरिसक्यौँ, अहिले चाहिँ सल्भ मात्रै गरौँ। The ABC close end fund has investment of rupees 420 million in securities, 6 million in liabilities, 20 million shares outstanding। भनेको म्युचुअल फन्डमा एसेट्स, ल्याबिलिटिज र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिनु पर्यो। त्यो इन्भेस्टमेन्ट भनेको एसेट्स हो। गिभनमा एसेट्स कति छ? म्युचुअल फन्डको एसेट्स कति छ हेर्नुहोस् त, 420 million, liabilities 20 million, number of share outstanding 6 million हो, liability 6 million, number of share out 20 million। त्यसपछि discount 10%, net assets value of fund भनेको चाहिँ एनएभी, एनएभी पर सेयर हो है यो, net assets value per share। के अरे formula? Total assets minus number of share outstanding। हेर्नुहोस् यो फर्मुला याद गर्नु पर्यो। योबाट यो घटाएपछि नेट एसेट्स आउँछ, डिभाइड गरेपछि net assets value per share। जस्तै सेयरको के निकाल्छौँ हामीले? P0, डिबेन्चरको के निकाल्छौँ? V0। त्यसै गरी म्युचुअल फन्डको के निकाल्छौँ? Net assets value per share निकाल्छौँ, एनएभी। कति रहेछ त यसको भ्यालु? 420 मिलियन कति आउने भयो हेर्नुहोस् त, 20.70 पर सेयर आयो। एउटा म्युचुअल फन्डको भ्यालु कति छ त? 20 रुपियाँ 70 पैसा। फर्मुला याद गर्नुहोस्, के रहेछ formula? Assets, total assets minus total liabilities upon number of share outstanding। यहाँ टोटल लेखे पनि भयो, डाइरेक्ट लेखे पनि भयो। एउटा यसलाई कति पर्छ? यो एउटा म्युचुअल फन्डलाई कति पर्छ? 70। अब यसलाई मैले डिस्काउन्टमा बेचेँ भने योभन्दा बढी हुन्छ कि कम हुन्छ? कम। मैले प्रिमियममा बेचेँ भने योभन्दा के हुन्छ? अति सोधेको छ, डिस्काउन्टमा चाहिँ यो घटाइदिने, प्रिमियममा चाहिँ हामीले के गर्छौँ? जोडिदिन्छौँ। अब बीमा सोधेको छ what is the current price? Current price P0 निकाल्न पर्यो भनेको NAV 1 minus discount rate, 10% घटाइदिने, 10% माइनस गर्ने हो, त्यसरी गरे पनि भयो। एनएभी कति हो? 20.70, 10% घटाएर 90%, यसको 90% चाहिँ के हुने भयो? भ्यालु हुने भयो 10% डिस्काउन्टमा बेचेपछि।
वानबाट यो माइनस गर्नुहोस् अनि इन्टु गर्नुहोस्। आयो, म मेटिदिन्छु है, सजिलो छ। अब कतिको गिभन लेख्नुहोस्, 2.6 र 7 एकैचोटि एउटैमा गरौँला विकास विशाल है, म्युचुअल फन्ड एकैचोटि भ्याइन्छ भने। 6मा पढ्नुहोस् त, यसलाई डिलिट मेटिदिन्छु है। 2.6 नानु छिटो गर, पहिला घटाऊ माइनस गर अनि इन्टु गर एकैचोटि, पहिला 1 माइनस गर अनि इन्टु गर। ल, the Mechi equity fund has sold 1,50,000 shares to investor. Number of share outstanding कति थियो? नम्बर अफ सेयर्स कति थियो हेर्नुहोस् त, 1,50,000 सेयर्स। अनि पढ्नुहोस् करेन्टली होइन, the fund has acquired investment management fee obligation of rupees, यो अब्लिगेसन भनेको ल्याबिलिटिज हो, अब्लिगेसनलाई ल्याबिलिटिज लेख्नुहोस्। के भन्नुहोस् त्यहाँ, यो भनेको ल्याबिलिटी कति छ त 50,000। अनि अब टोटल एसेट्स कसरी निकाल्ने, share A plus B plus C छ, ए 5,000 इन्टु कतिको दरले 100 प्लस बीको 2,000 इन्टु 70 गर्ने है, प्लस सीको तताउन भुल्ने छ हेर न, अलिक गरौँला है, अलि तताउँ ल, त्यो भाँडो छ ल, ठिक छ ल। यसलाई इन्टु गर्ने छिटो फास्ट एकैचोटि। एसेट्समा के दिएको छ, इन्डिभिजुअल एसेट्स दिएको छ, एबिसी दिएको छ, ए को सेयर इन्टु, यो सेयरलाई ल्याबिलिटिज मान्ने होइन, यो त इन्डिभिजुअल दिएको, ल्याबिलिटिज आफैले दिएको छ है, नम्बर अफ सेयर आफै दिएको छ, ल्याबिलिटिज आफै दिएको छ, यो नम्बर अफ सेयरलाई यहाँ लगेर जोड्ने होइन। यसलाई इन्टु गर्नु कति आयो, 16,90,000। क्लियर? अब के निकाल्न भनेको छ, net assets value per NAV. हजुर, यहाँ चाहिँ एसेट्स डाइरेक्टली दिएन, इन्टु गरेर निकाल्न पर्यो। क्लियर? ल, यति सबै निकाल्ने। त्यसपछि अर्को क्वेसन थोरै फरक छ, त्यो त एकचोटि एक्जाममा नि आएको छ, फोर्थ इयरमा एक्जाममा आएको क्वेसन हो, 2.7मा आएको क्वेसन चाहिँ एक्जाममा आयो फोर्थ इयरमा। कति आउँछ एन्सर?
10.93।
10.93 पर सेयर। यिनी क्वेसनहरू त्यति गाह्रो होइन है। अबको चाहिँ यसो ध्यान दिने, ए र बी त गर्छ, सीमा चाहिँ थोरै ट्विस्ट छ, ख्याल गर्ने।
भ्याएकोले चाहिँ 2.7 को गिभन लेख्दै जानुहोस्,
यसमा छुट्टै छुट्टै गर्नु पर्दैन।
पर्दैन छुट्टा छुट्टी होइन, एकैचोटि गर्ने। आर्जु आयो। ल क्वेसन हेर्ने 2.7 एकदम ध्यान, यो बुझ्ने हो भने म्युचुअल फन्ड बुझ्यो है, अब इक्जाममा आउने खाले। ल हेर, a mutual fund has 1000 shares of XYZ company. XYZ company, अब हामीले एसेट्स निकाल्छौँ, हेर्नुहोस् है, एउटा XYZ company रहेछ प्लस अनि अर्को कुन रहेछ, ABC। ध्यान दिने है, XYZ कम्पनीको सेयर कति रहेछ
150।
नै 1000 सेयर्स इन्टु रुपिस 150।
1000।
ABC कम्पनीको सेयर कति रहेछ 2000 इन्टु, एकदम राम्रो ध्यान दिने है, बुझेन, सजिलो छ त। एसेट्स अब XYZमा यति लगानी गरेको, अब डिमान्ड भऱ्यो नि त, अब सेयर खोल्दा मैले सिकाउँछु नि त। कतिवटा सेयर किनेको हामीले 1000वटा, एउटा कति 150। एबिसीको कतिवटा सेयर किनेको 2000वटा, म्युचुअल फन्ड भनौँ न, इन्टु कति 140। अरू छ र? ल यसको टोटल कति आयो हजुर?
4,30,000।
4,30,000। अनि तल the fund has issued 10,000 shares, number of shares कति छ आउटस्ट्यान्डिङ? 10,000 सेयर्स रहेछ हाम्रो। अनि खै त ल्याबिलिटिज त दिएन, जिरो। ल्याबिलिटिज के गर्ने? जिरो। एमा सोध्यो एनएभी 43 आउँछ, ल्याबिलिटिज दिएन भने के राख्ने? जिरो राख्ने, छैन।
आउटस्ट्यान्डिङ सेयर कसरी थाहा?
क्वेसनमा दिएछ माथि the funds has issued 10,000 shares भन्यो नि, इस्यु भनेको त्यो चाहिँ सेयर भयो, सेयर्स भन्यो नि त। यस्तो हुन्छ कि एसेट्स र ल्याबिलिटिजलाई रुपिजमा दिन्छ, सेयरमा दिएको चाहिँ के हुन्छ? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हुन्छ कि टोटल सेयरमा। एसेट्स र ल्याबिलिटिजलाई रुपिजमा दिनु पर्यो, सेयर नम्बर अफ यो चाहिँ केमा हुन्छ त? यो रुपिज हो, यो सेयर्स हो नि त, त्यसरी नै चिनिन्छ है। ल बीको पढ्नुहोस्, के भनेको बीमा? आर्जु खै क्वेसन हेरेको? बीमा इफ अब इन्भेस्टरले यस्तो गरेको क्या, एसेट्स चेन्ज हुन्छ बीमा, हेर्नुहोस् त एसेट्समा के गरेको छ, XYZ कम्पनीको सेयर पहिला कति थियो यहाँ,
पहिला 150।
जस्तो XYZ र हाम्रो ABC छ हो कि नै, अब यो त 1000 छ, यो बढेर कति भएछ?
100।
180 भएछ हो कि नै। अनि यतापट्टि 2000 इन्टु घटेर कति भएछ? पहिला 140 थियो, अहिले 110 भयो। ल यो निकाल्नुहोस्, ल एनएबी निकाल्ने। अब फर्मुला लेखिरहनु पर्दैन, यही फर्मुला डाइरेक्ट भ्यालु पुट गरे हुन्छ। यो एकैचोटि निकाल्ने, कति आयो सुशीला? यो 1,80,000, 2,20,000, 3 लाख आयो।
4 लाख आयो, 4 लाख। यति सबैले भ्यायो भने सीको बुझाउनु पर्ने हो, यहाँसम्म केही गाह्रो होइन। अब फर्मुला यहाँ भइसकेपछि फेरि लेख्नु पर्दैन कि एक्जाममा टाइम पुग्दैन। ल थोरै छ, नबोल है कोही पनि। सीमा के भन्यो? What is the maximum by which the price of ABC? हो, यो एबिसीको प्राइस सोध्यो। हेर है, कुन अरे ऊ यो एबिसीको प्राइस सोध्यो। Can decline to maintain the NAV as estimate in A, ए को एनएभी राखेर, यो एमा निकालेको एनएभी कति हो, यो एनएभी राखेर एबिसीको प्राइस कति हो भनेर सोध्यो। क्लियर? के भन्यो सीमा के भन्यो तपाईँले? जस्तो एनएभीको फर्मुला के हो? Assets minus number of share के हो। यो एनएभी कति राख्ने भन्यो यसले? ए को एनएभी कति? 43। अब सुन्नुहोस् है, ए को एनएभी राखेर यदि एकै भ्यालु राख्नुहुन्छ भने यही 140 आउँछ, त्यो होइन। एनएभी ए को राख्ने अनि भ्यालु चाहिँ यो लेटेस्ट अब बीमा जुन जुन चेन्ज भएको छ नि त्यो राख्ने। हेर्नुहोस् है, अब एसेट्स डाइरेक्ट लेख्न पाइएन। हाम्रो बीमा के चेन्ज भएको छ? यो 1000 इन्टु 180 प्लस 2000 इन्टु एक्स हो, यो वाट हो के। यो बीको चाहिँ एबिसीको चाहिँ प्राइस सोधेको छ। तर स्टुडेन्टले के गर्छ भन्दा इक्जाममा ए को एनएभी छ नि, ए को एनएभी राखेपछि एकै इन्फर्मेसन राख्ने भने त यही जो आउँछ नि, त्यो होइन। एनएभी ए को राख्ने, भ्यालु चाहिँ नयाँ जुन छ नि यहाँ लेटेस्ट त्यो भ्यालु राखेर एक्सको प्राइस कति हो निकाल्न भनेको छ। भनेपछि अब नम्बर अफ सेयर कति हो हाम्रो? 10,000। अब कसरी क्यालकुलेसन गर्ने यहाँ हेर्नुहोस्, यो 43 4,30,000 equal to 1,80,000 plus 2,000 x। ए यही भ्यालु निकाल्न भनेछ, एबिसीको प्राइस निकाल्न भने राम्ररी पढ त। एबिसीको प्राइस अब 4,30,000 minus 1,80,000 equal to 2,000 x। नानी यो घटाउ त, 430बाट 180 घटाउ, म बुझाउँछु है फेरि। 2,50,000 आउँछ होला। X is equal to 2,000 गर 1। Therefore price of ABC is rupees 125। यो क्वेसन चाहिँ एकदम ध्यान दिनु होला है। फोर्थ इयरमा चाहिँ आएकै छ इक्जाममा, थर्ड इयरमा पनि आउन सक्छ। यो सी नम्बरमा गएर स्टुडेन्टले बिगार्छ, ए र बी त सजिलो छ। ल ओके, बाई बाई, आजलाई चाहिँ यति गरौँ है त। ल विशाल।